नेकपा एकीकृत समाजवादी भित्रको विवाद चुलिँदै गएको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच सार्वजनिक रूपमा आरोप प्रत्यारोप सुरु भएसँगै पार्टी विभाजनको खतरा बढेको छ। झलनाथ खनालले एक अन्तर्वार्तामा नेकपा एमाले विभाजन गर्नु गल्ती भएको स्वीकार गरेपछि अध्यक्ष नेपालले उनलाई पार्टी निर्णयको अवज्ञा गर्ने नेताको रूपमा चित्रण गर्दै खनाललाई पार्टी छोड्न सुझाव दिएका छन्।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, छैन उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। यो संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ। उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ। शेरबहादुरजी, केपी ओली दुईटा मिलेसम्म त बहुमत छँदैछ नि। त्यसो हुनाले चाहिँ त्यो अहिले हुन्छ भन्ने कुराको कल्पना गरेर बस्ने कुरा पनि आउँदैन। त्यसमा हामी आफ्नो पार्टीलाई बलियो बनाउने काममा लागेका छौँ। नेपालको राजनीतिका चुनौतीहरूको सामना गर्नका लागि सहमत हुने सबै पक्षलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भनेर हामी सबै वामपन्थीहरूसँग पनि, सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी जो जोसँग विचार मिल्छ, इस्युहरू मिल्छ, सहकार्य गरेर जाने पक्षमा छौँ।
यस्तै सम्मानित नेता झलनाथ खनालले माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार गरेको अभियोग लागेको भन्दै उनलाई नैतिकताका नाममा पदबाट राजीनामा दिन माग गरेका छन्। तर माधव कुमार नेपालले भने आफूमाथि राजनैतिक प्रतिशोध स्वरूप मुद्दा दर्ता गरिएको भन्दै झलनाथ खनाललाई जथाभावी नबोल्न समेत चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीभित्र माधव कुमार नेपाल र झलनाथ खनालबीच आरोप प्रत्यारोप चलेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चालाई एउटै पार्टीमा रूपान्तरण गर्ने प्रस्ताव अघि सारेका छन्। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको स्थायी कमिटिको बैठकमा माओवादी अध्यक्ष दाहालले माधव नेपाल र नेत्र विक्रम चन्दसँग सकारात्मक वार्ता भएको उल्लेख गर्दै एकताको प्रक्रिया छिट्टै सुरु हुने ब्रिफिङ बैठकमा गरेका थिए। माओवादी केन्द्रसँग पार्टी एकता गर्न माधव नेपालले पनि सक्रियता बढाएका छन्। यही अवस्थामा पार्टी रहे आगामी निर्वाचनमा अस्तित्व जोगाउन मुस्किल पर्ने निष्कर्षसहित माधव नेपालले पुष्पकमल दाहालसँग समाजवादी मोर्चालाई पार्टीमा रूपान्तरण गर्न प्रस्ताव गरेका हुन्। तर झलनाथ खनाल लगायतका नेताहरूले भने माओवादी केन्द्रसँगको एकता प्रक्रियामा असन्तुष्टि जनाएका छन्। उनीहरूले माओवादी केन्द्रसँग पार्टी एकता गरेर विलय हुनुभन्दा एमालेमा फर्कने चेतावनी माधव नेपाललाई दिएका छन्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किएकोमा स्वागत गरेका माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले विद्यादेवी भण्डारीको नेतृत्वमा वामपन्थी एकताको आधार देखाएका छन्। तर सबै वामपन्थी दलहरू एकीकृत हुने प्रयास चलेका बेला एकीकृत समाजवादी आफै विभाजनको सङ्घारमा पुगेको छ।